नमस्कार मित्रहरू, आज हामी तनहुँमा रहेको देवघाट जाँदैछौँ। यताबाट आउने यो बाटो देख्नु भएको छ, यो काठमाडौँबाट आउने बाटो हो। यताबाट गइयो भने यता हेटौँडातिर जाने बाटो हो। यताबाट मुनिबाट एउटा बाटो देखिन्छ, त्यो बाटोबाट हामी अब देवघाट धाम जानेछौँ। देवघाट धाम जानलाई यो तलको बाटो झरेर यो पुल तरेर त्रिशुली नदी पार गरेर जानुपर्ने हुन्छ। यहाँ टेम्पोहरू आइरहेको देखिन्छ र देवघाट प्रवेश गर्ने ठाउँमा यस्तो गेट बनाइएको छ र विभिन्न सूचनाहरू पनि यस देवघाट धामको सम्बन्धमा लेखिएको छ। र हामी यहाँबाट अब पुल तरेर देवघाट धाम प्रस्थान गर्नेछौँ। साथमा रहिरहनुहोला, यहाँहरूको साथसँगै हामी देवघाट यहाँलाई देवघाट पुर्याउनेछौँ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। साथीहरू, फाइनली हामीहरू देवघाट स्थित सर्वेश्वर मन्दिर आइपुगेका छौँ। यो सेन्टर पोइन्ट जस्तै हो। माथिबाट आउँदाखेरि यहाँबाट तल स्नान गृह, स्नान घाट र विभिन्न देवीको मन्दिर, सीता गुफा र विश्वामित्र गुफाहरू जाने बाटो यहाँबाट तय हुनेछ। यति ठुलो देवघाट धाम गइसकेपछि यस देवघाट धामको बारेमा पनि के जानकारी गराउन चाहन्छु यहाँहरूलाई। देवघाट धाम आदि प्राय नेपालको गण्डकी अञ्चलमा रहेको तनहुँ जिल्लाको देवघाट लुम्बिनीमा रहेको गैडाकोट र नारायणी अञ्चलको चितवनमा रहेको नवलपरासीको गैडाकोट र नारायणी अञ्चलको चितवनमा रहेको भरतपुरको सङ्गम स्थल हो, जुन कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा पर्दछ। निकै रमणीय रहेको छ र धार्मिक, पर्यटक र पौराणिक कथासँग जोडिएको यस देवघाट धाम नारायणघाटदेखि करिब 6 किलोमिटर उत्तरमा त्रिशुली नदीको सङ्गम स्थलमा रहेको देवघाट धाममा हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण यस क्षेत्र शान्ति र आध्यात्मिक रूपमा महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यहाँबाट नदी, पहाड, हरियाली र हरिया सुन्दर दृश्यहरूका साथै जैविक विविधताको अवलोकन गर्न सकिन्छ। देवघाट धाम तनहुँ जिल्लाको देवघाट धाम गाउँपालिका 1 नवलपरासीको गैडाकोट नगरपालिकाको गैडाकोट नगरपालिका र चितवनको भरतपुर महानगरपालिकाको सङ्गम स्थल पनि हो। देवघाटमा माघे सङ्क्रान्तिका समयमा ठुलो मेला लाग्ने गर्दछ। देवघाटमा संस्कृत पाठशाला,
नागदेवताय नमः।
पीठाधीश, विभिन्न देवदेवीका मन्दिर तथा वृद्धाश्रम समेत रहेका छन्। देवघाट आउने भक्तजनहरूले चितवन र तनहुँ जिल्ला जोड्ने झुलुङ्गे पुल तरेर पनि पारिपट्टिको क्षेत्रमा गएर विभिन्न गुफा तथा मन्दिरहरू दर्शन गर्न सकिन्छ। माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने भए तापनि देवघाटमा सधैँजसो भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यहाँ मेला लाग्ने दिनहरूमा हरेक वर्षको वैशाख 1 गते ठुलो एकादशी, बाला चतुर्दशीको दिन, ग्रहण लागेको दिन।
संसारको यस्तै छ चलन, पाप पुण्य यस्तै छ गरानी, पाप पुण्य यस्तै छ गरानी, प्रभु पाप पुण्य यस्तै छ गरानी, प्रभु पाप पुण्य यस्तै छ गरानी। राधिकालाई पठाइदेऊ गोठालो, प्रभु राधिकालाई पठाइदेऊ गोठालो, प्रभु राधिकालाई पठाइदेऊ गोठालो। कृष्णजीको गाई हेर्ने पालो, कृष्णजीको गाई हेर्ने पालो, राधिकालाई।
र समय समयमा हरेक वर्षको साउन महिनामा पनि महिनाभरि भक्तजनहरूको बाक्लै उपस्थित रहेको पाइन्छ। देवघाटमा नुहाएमा मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। देवघाटमा दर्जनौँ मन्दिरहरू, देवालय, मठ, गुम्बा, आश्रम, वृद्धाश्रम, निशुल्क आश्रम समेत रहेको छ। यो ठाउँमा वशिष्ठ गुफा र सीता गुफाको प्रख्यात रहेका हुन्छन्। परापूर्वकालमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किंवदन्ती सुन्न पाइन्छ। यहाँको चक्रेश्वर मन्दिर पनि ठुलो शिलामा उपस्थित छ। बद्रीनाथ मन्दिर, केदारनाथ मन्दिर, बागेश्वरी मन्दिर, मौलाकालीका मन्दिर लगायत सन्यास आश्रमहरू समेत रहेका छन्। यहाँ संस्कृत विश्वविद्यालयबाट अनुमति लिएर कक्षा 6 देखि 10 र त्यसपछि स्नातकसम्मको पढाइ हुने गर्दछ। यस क्षेत्रमा रहेका मन्दिरहरूमा
राधे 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 श्याम श्यामा श्यामा राधे राधे।
ल पगार गरेर सियावर रामचन्द्रको उमावती पाउनुहोस् त हनुमानके भक्त देवघाट शालिग्राम क्षेत्र पुण्य क्षेत्र धर्म क्षेत्र। यो कुम्भ मेला अथवा महोत्सवमा आएर चाहिँ थान पनि धर्मको उदय पापको क्षय सबै भगवानको कृपा रहिरहेको आयुष्मान भव।
सीताराम मन्दिर, सत्यनारायण मन्दिर, साङ्गे बगर, लक्ष्मी बराह भगवान, सङ्गेश्वर र पशुपति मन्दिर समेत रहेका छन्। भिडियो धेरै लामो हुने भएकाले वशिष्ठ गुफा, सीता गुफा र चक्रेश्वर मन्दिरको भिडियो अर्को पार्टमा राख्ने जानकारी गराउँदछु। फाइनली हामीहरू देवघाट धाममा अवस्थित रहेको त्रिवेणी अथवा सङ्गम स्थल, यो कालीगण्डकी गङ्गा र त्रिशुली गङ्गाको सङ्गम स्थलमा आइपुगेका छौँ। हामी यस क्षेत्रमा आइपुग्दा यहाँ स्नान गर्ने, श्राद्ध गर्ने र भक्तिभाव तथा पूजापाठ गर्ने र शालिग्राम खोज्नेहरूको भिड नै रहेको थियो। देवघाट धाममा भेटिनुभएका एकजना बुवा यस धार्मिक क्षेत्रको सम्बन्धमा यसो भन्नुहुन्छ, सुनौ उहाँ के भन्दै हुनुहुन्छ।
प्रणाम बा, प्रणाम।
हजुर नमस्कार नमस्कार।
हजुरको शुभ नामबाट
मेरो धर्मदत्त भट्टराई, म लमजुङ जिल्लाबाट आएँ।
कहाँबाट पाल्नुभयो बा? लमजुङबाट बा।
हजुर,
आज शालिग्राम क्षेत्रमा अथवा के भन्छ
देवघाट धाम।
देवघाटमा होइसिन्छ। देवघाट क्षेत्रको र यो हाम्रो यो चाहिँ अब कालीगण्डकी गङ्गा भयो, कृष्ण गण्डकी भयो, उता चाहिँ त्रिशुली गङ्गा भयो, यसको सङ्गम स्थलमा हुनुहुन्छ।
हजुर, कृष्णा गण्डकी। हजुर हजुर हजुर।
यसको महत्त्व र यसको धार्मिक आस्थाको बारेमा बताइदिनु बा।
अब यो शालग्राम शिलाबाट बग्दै बग्दै आएकी कृष्णा गण्डकी भगवान कृष्णको दामोदर नामले जुन दाम उदर पेटमा राधा के मतलब यशोदा माताले दाम्लाले बाँध्दाखेरि
हजुर हजुर
भगवानको पेट ठुलो हुँदै हुँदै गयो, दाम्लाले बाँध्न सक्नु भएन।
हजुर।
तिनै दाम्लाले बाँधिएको हुनाले दाम उदर नामै दामोदर भयो।
दामा उदर। हजुर
तिनै दामोदर भगवानले स्नान गरेको कुण्ड भएको हुनाले दामोदर कुण्ड, त्यहाँबाट उद्गम स्थल दामोदर कुण्डबाट निस्केर बग्दै बग्दै आएकी कृष्णा गण्डकी मुक्ति क्षेत्र, पवित्र धाम मुक्ति क्षेत्रको बाटो हुँदै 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 जुन बग्दै आएकी छिन् यी कृष्णा गण्डकी भनेकी अत्यन्तै भगवान कृष्णको पवित्र जलले युक्त भएकी कृष्णा गण्डकी।
हजुर हजुर।
कृष्णा गण्डकी भनेको अब यो क्षेत्र भनेको चाहिँ आदि प्रयाग क्षेत्र हो।
आदि प्रयाग।
आदि प्रयाग क्षेत्र भएको हुनाले यहाँ अत्यन्तै ठुलो धार्मिक महत्त्व छ यसको। यदि कृष्णा गण्डकीको जलले एक थोपा मात्रै जल पान गरेर देहत्याग गर्छ भनेदेखि उसले सरासर वैकुण्ठ गति प्राप्त गर्दछ। त्यति महत्त्व छ यो कृष्णा गण्डकीको।
आदि प्रयाग भनेको धेरै पुरानो प्रयाग।
धेरै पुरानो प्रयाग।
प्रयाग भनेको तीर्थ हो बा।
अहिले प्रयाग भनेको तीर्थ जुन इन्डियामा छ गङ्गा नदीको किनारमा, त्यो प्रयाग तीर्थ भन्दा पनि अगाडिको अझ यो आदि प्रयाग भनिन्छ यसलाई।
हजुर बा, आदि प्रयाग भनिन्छ बा।
हजुर,
हजुर, जीवनमा
कहिले भयो कहिले
कहिले भयो कहिले भयो टेक्नै पर्ने ठाउँ, यो पवित्र धाम हो यो।
एकचोटि टेक्नै पर्ने ठाउँ हो बा। हजुर, पवित्र धाम बा।
हजुर,
ए, अनि के सन्देश दिनुहुन्छ गुरुबा?
अब यो पवित्र धाममा आएर अनि अनाथहरूलाई केही दान गर्नु, खान नपाउनेहरूलाई, ब्राह्मणहरूलाई दान गर्नु अत्यन्तै ठुलो पुण्य मिल्दछ।
अब
यहाँ चाहिँ वशिष्ठ व्यास, वशिष्ठ गुफा, अनि त्यसपछि महर्षि वाल्मीकिले तपस्या गरेको तपोभूमि, यो त ठुला ठुला ऋषि महर्षिहरूको तपोभूमि, अत्यन्तै यो हरिहर क्षेत्र भनेको अत्यन्तै पुण्य क्षेत्र हो।
हजुर
यहाँ आफ्नो देह यही ठाउँमा
र यहाँनिर पितृहरूलाई पिण्डदान पनि गर्नु।
हजुर,
आएर अनसन बसेर अनि त्यसपछि कृष्णा गण्डकीको पादोदक एक थोपा मात्रै जलपान गरेर आफ्नो देह त्याग गर्छ भनेदेखि उसले फेरि पृथ्वीमा जन्मन मर्न फेरि जन्म लिनु पर्दैन, ऊ दिव्य धाममा जान्छ।
परेन, मुक्ति भयो बा, दिव्य धाममा पुग्यो बा।
त्यस्तो महत्त्व छ यसको, यो क्षेत्रको।
त्यस्तो बाटो छ। धन्यवाद गुरुबा, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद।
प्रश्न दिनुभयो, सबैको जय होस्। नमस्कार हजुर।
नमस्कार, म चितवनबाट आएको हो।
हजुर हजुर, कहाँबाट आउनुभयो होला हजुर? हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न बा।
मेरो हरिराम सापकोटा।
हरिराम सापकोटा। हजुर, आज चाहिँ यहाँ हामी मुक्तिधाम भनौँ न, यसलाई चाहिँ देवघाट धाममा छौँ। यसको
तपाईँ आज आइपुग्नुभयो। यो माघ सङ्क्रान्ति दिनबाटै यहाँ मेला सुरु भयो।
हजुर एक महिनासम्म हुन्छ नि बा?
एक महिनासम्म धर्मको आस्था राखेका मान्छेहरू आएर स्नान गर्ने, आफ्ना पितृलाई पिण्ड दिने, तर्पण दिने सबै कार्य गर्छन्।
हजुर हजुर,
यो गर्दाखेरि पितृले स्वयं पाउनुहुन्छ भन्ने धार्मिक आस्था विश्वास छ।
धार्मिक आस्था र विश्वास रहेको छ। हजुर, हस् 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 हस्, धन्यवाद बा।
म यति भन्न चाहन्छु है त, किन हामी यहाँ
हस्
माघ
श्राद्ध पनि गर्नु छ।
हस्,
पुण्य धाममा आएर मकर स्नान गर्छ भनेदेखि त्यो अत्यन्तै पुण्य प्राप्त हुन्छ। यी माघ महिनाभरि मकर स्नान भनेको माघ महिनाभरि जुनसुकै दिनमा आउँदा पनि हुन्छ।
माघ महिनाभरि। हजुर, साउन महिनाभरि पनि लाग्छ नि बा
साउन महिना भन्दा पनि मुख्यतः मकर स्नान नै हो।
मकर?
उत्तम स्नान भनेको
उत्तम स्नान।
हजुर हो, हजुर
चाहिँ मकर स्नान, माघ महिनाभरिको स्नान भनेको चाहिँ उत्तम स्नान मानिन्छ।
हजुर, हस्, धन्यवाद।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। देवघाट धाम, तनहुँ, नेपाल।